स्थित उगेन देछेन छोलिङ गुम्बाका 5 जना लामाहरूलाई आज विधिवत रूपमा विदाई गरियो। उनीहरू हिमाचल प्रदेशको पहुल छोइखोरिङ गुम्बामा अध्ययनरत थिए। विगत 2016मा उनीहरू गएका थिए भने 2020को जनवरी 7 तारिकको दिन उनीहरू छुट्टी लिएर आफ्नो घरमा आएका थिए।
यसरी सजना बच्चा राख्दै र कारणवश यो कोभिड-19ले गर्दाखेरि तपाईँहरू सही समयमा फर्किनु सक्नु भएन र तपाईँहरू अहिले भोलि अब एक वर्षको अन्तरालमा तपाईँहरू फेरि पूर्ण हिमाचलै फर्किनु हुँदैछ र तपाईँहरू एउटा हाम्रो यस भेगको एउटा धर्मगुरु सबैलाई भेटघाट गराएर यसरी हामी तपाईँलाई विदाई गर्नु सक्दैनौँ र आज नै हामीले त्यो एउटा चाँचो मिलाएर त्यो विदाईको कार्यक्रम गरेको छौँ।
धर्मगुरु उगेन लामाले खदा लगाएर उनीहरूलाई आगामी दिनको शुभकामना दिए भने सञ्चालन समितिका सचिव, सभापति साथै अन्य स्थानीयहरूले पनि उनीहरूलाई विदाई खदा लगाएर विदाई दिए।
र राम्रोसँगले पढेर पछि आएर राम्रो गाउँको गुम्बाहरूलाई राम्रोसँग देखभाल गरिदिने म पनि तिमीहरूलाई एउटा निवेदन गर्दछु। ल, अब यो तिनजना यो
यसो तपाईँहरूलाई हामीले गुम्बा
त्यस्तै हो, जान्छ सबै आएको भए त राम्रो।
गाउँको इज्जत राम्रोसँगले पढेर आउने, फेरि पनि यसरी नै स्वागत गर्नु पाऊँ हामीहरूको, अरूले जस्तो बदनाम नगर्ने।
एउटा विदाईको कार्यक्रमको आयोजना गरेका थियौँ र अब उहाँहरू भोलि पूर्ण हिमाचल प्रस्थान भएर 3 वर्षको लागि उहाँहरू हिमाचलमा रहनुहुनेछ। त्यस पश्चात 3 वर्ष बाद पश्चात उहाँहरू फेरि यस हाम्रै भेगमा आएर, यस गुम्बामा आएर उहाँहरूले गुम्बा सञ्चालन गर्नुमा र यहाँको धेरै पूजापाठमा हामीलाई पूर्ण सहयोग गर्ने भन्ने पूर्ण विश्वास छ र हामीलाई खुसी लाग्छ। उहाँहरू एउटा सासानो उमेरमा नै एउटा बौद्ध धर्मलाई संरक्षण गर्न र बौद्ध धर्मलाई प्रचार गर्नलाई उहाँहरूले एउटा सोच राखेर यसरी एउटा लामाप्रति लाग्नुभएकोमा हामी पूर्ण हर्षित छौँ। जब हिमाचल प्रस्थान गर्नुभएको थियो होइन, हिमाचल गुम्बामा उहाँ पढ्नुको लागि जानुभएको थियो र विशेष गरी यो हिमाचलसम्म उहाँहरूलाई एउटा बौद्ध धर्मप्रति रुचि बनाएर विशेष गरेर हिमाचलसम्म लानुहुने चाहिँ विशेष हाम्रो यसै गुम्बाका धर्मगुरु लामा दिसेन हुनुहुन्थ्यो र उहाँले नै धेरैजनालाई यस भेगका धेरैजना सासाना नानीहरूलाई लगेर हिमाचलमा लगेर उहाँले एउटा बौद्ध धर्मको ज्ञानप्रति रुचि बनाएर उहाँ पुरा।
नमस्ते, म दिसेन लामा र पेसोक मान्डाडा उगेन दिजेन छोलिङको धर्मगुरु र उहाँहरू यहाँ गाउँको नानीहरूलाई हिमाचल बेरी रिङ्कुटुकु रिम्पोछे गुम्बामा 2016मा त्यहाँ पुऱ्याएको थिएँ र अहिले फेरि 4 वर्षपछि छुट्टी पाएर उहाँहरू घर आउनु भएको थियो र अहिले कोभिड-19को त्यसले गर्दाखेरि जानु सकेन र फेरि उहाँहरू भोलि फेरि जानुहुँदैछ र त्यसले गर्दाखेरि हाम्रो यहाँ गुम्बाको र गाउँघरको सबैजनाले उहाँलाई चाहिँ भोलि बिदा दिएर फेरि उहाँहरूलाई फेरि हिमाचल गुम्बामै पठाउनु हुँदैछ।
उनीहरूलाई हिमाचल पुर्याउने चाहिँ को हुनुहुन्छ? कसले नेतृत्व लिएर जान्छ?
हजुर, हिमाचलमा चाहिँ पहिला मैले नै त्यहाँ पुऱ्याएको थियो यो नानीहरूलाई, हिमाचल नेपालमा पनि पुऱ्याएको छु र उहाँहरू फेरि
भोलि को जान्छ उनीहरूसँग चाहिँ?
भोलि उहाँहरू र उहाँहरूको लामा ठुलो हुनुहुन्छ साथी, उहाँहरूसँगै उहाँहरूले जानुहुन्छ।
कसले